दार्जीलिङ युनाइटेड एथलेटिक क्लबको आयोजनामा चौथो स्थापना दिवस पालन गर्दै गोर्खा दुख निवारक सम्मेलनको पुस्तकालय कक्षामा स्थापना दिवस पालन गर्दै केक काटेर कार्यक्रमको आरम्भ गरियो। उक्त समारोहमा दार्जीलिङका वरिष्ठ संघ संस्थाका साथै विभागीय अधिकारीहरूको आतिथ्यमा दार्जीलिङ युनाइटेड एथलेटिक क्लबद्वारा धावकहरूलाई सम्बर्दना प्रदान गर्ने कार्यक्रम गरियो। यसै विषयलाई केन्द्र गर्दै क्लबका अध्यक्ष मोहन बराइली अनि सचिव प्रशान्त राईले यस प्रकार जानकारी गराएका छन्।
नमस्कार सम्पूर्णमा। विशेष आज दार्जीलिङ युनाइटेड एथलेटिक्स क्लबका सम्पूर्ण सदस्यहरू आज हाम्रो क्लबको चौथो स्थापना दिवस मनाइरहेछौँ र सो आज यो हामीले यहाँ गोदुमिस पुस्तकालयमा हामीले यो सम्पन्न गऱ्यौँ र आज हाम्रो चौथो स्थापना दिवसको दिन हामीले हाम्रा दार्जिलिङका अन्य क्लब सङ्घ संस्थाहरूका सदस्यहरू सबै सम्पूर्णको उपस्थितिमा हामीले यो मनाउन सक्यौँ र आज यस हाम्रो स्थापना दिवसको दिन हामीले हाम्रा दार्जिलिङ क्षेत्रका हाम्रा धावक धाविकाहरूलाई उहाँलाई हामीले सम्बर्धना पनि जनाएका छौँ र विशेष गरी हाम्रा धावकहरूले धाविकाहरूले यो 100 दिने रन कम्प्लिट गरेर यसमा हाम्रा एकजना भाइ साजन लामाज्यूले सबैभन्दा हाइएस्ट 25,000 रन कम्प्लिट गर्नुभएछ किलोमिटर कुदेर 100 दिनमा उहाँले एउटा कीर्तिमान गर्नुभएको छ र हामीले यहाँ सम्पूर्णलाई जति पनि हाम्रा धावक धाविकाहरू हुनुहुन्थ्यो उहाँहरूले 100 दिन पूर्ण गर्नुभएको थियो र उहाँहरूलाई हामीले सम्बर्धना जनाउन सक्यौँ र साथसाथै हाम्रा दार्जिलिङकै चेली सुनिता सुब्बाज्यूले बेङ्गलुरुमा स्टेडियम रन 24 घन्टा स्टेडियम रनमा उहाँले कुदेर आउनुभएको थियो र उहाँलाई पनि हामीले सम्मान जनायौँ। यसरी नै डिकी पाल्जोङ भोटियाज्यू उहाँ पनि बेङ्गलुरुमा कुद्नुभएको थियो र यसरी नै अन्य कलकत्ता सम्पूर्ण क्षेत्रमा नै उहाँले कुदेर उहाँले दार्जिलिङको नाम राखेर आउनुभएको थियो र उहाँलाई पनि हामीले यस कार्यक्रममा सम्बर्धना जनायौँ र हाम्रा दुईजना धावकहरू उहाँहरू ब्याङ्कक पटायामा उहाँहरू कुदेर उहाँले हाम्रो दार्जिलिङको नामलाई अघि बढाउनु भएको छ र उहाँलाई पनि हामीले हाम्रो क्लबको तर्फबाट सम्बर्धना जनायौँ र यसरी नै हाम्रा नानीहरू जो हाम्रो क्लबका सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि बोर्ड इक्जाम्सहरू क्लियर गर्नुभएको थियो अनि उहाँहरू विभिन्न विधाका उहाँहरूले आफ्नो इक्जाम्सहरू क्लियर गर्नुभएको थियो र उहाँलाई पनि एउटा प्रोत्साहन स्वरूप हामीले सम्बर्धना जनायौँ र आज हाम्रो यस स्थापना दिवसको दिन हाम्रा दार्जिलिङ विक्रम फाउन्डेसनका फाउन्डर श्री विक्रम राईज्यू, ब्लुमफिल्ड दार्जिलिङ हिल रनर्स उहाँका हाम्रा सन्तोष सरज्यू र साथै हाम्रा दिपेन खवासज्यू, आशिष सुब्बाज्यू उहाँहरूको प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ र आज हाम्रो यस चौथो स्थापना दिवसमा हामी सम्पूर्ण हाम्रो रनरहरूलाई हामीले यो एउटा सम्बर्धना जनाउन सक्यौँ र उहाँलाई हामी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र बधाई, धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। उहाँहरू सबै आज हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थिति दिनुभयो र हाम्रा अन्य अन्य क्लबहरू जसरी Vikram foundation, run riot, project life, यसरी डी टाउन र हाम्रा लेबुङ रनर्स, घुम रनर्स, यसरी नै अन्य अन्य सङ्घ संस्थाहरूले आज उपस्थित दिनुभएको थियो र हामी सम्पूर्ण उहाँ उपस्थित हुनुभएका महानुभावलाई पनि हामी आज हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूलाई अर्को जानकारी पनि गराउन चाहन्छु कि गत वर्ष चाहिँ हामी यस वर्ष पनि दार्जिलिङ जुनियर नामक नानीहरूको निम्ति एउटा रन आयोजना गर्न गइरहेछौँ र हामीले एउटा अठोट गरेको छौँ कि यो 17 नोभेम्बर 2024को दिन आइतबारको दिन हामीले सम्पन्न गर्ने यो हामी यहाँबाट।
र सन्तोष सरज्यूलाई पदार्पण गरिदिनुहुन्छ। साथै हाम्रो विक्रम राईज्यूलाई पनि माल्यार्पण गरिँदैछ। यसरी नै हाम्रा दिपेन खवासज्यू, साथै हाम्रा आशिष सुब्बाज्यू र हाम्रा अरुण मोक्तानज्यूलाई पनि हामी माल्यार्पण गरेर स्वागत जनाउँदछौँ। र हाम्रो आज यहाँ उपस्थित जो सम्बन्धित हाम्रा खेलाडीहरू भनौँ, धावक धाविकाहरू भनौँ र अन्य क्लब सङ्घ हेलो र हरूलाई यो कार्यक्रम सुरु गर्न अघि दीप प्रज्वलन गर्नको निम्ति अघि आइ गरिदिनु हुन भनी म नम्र निवेदन जनाउँदछु। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै र म आज लागिरहेछौँ र विशेष म के भने हामी भर्खरै हाम्रो हरेक कार्यक्रममा तपाईँहरू हामीसँगै हुनुहुन्छ। हामीले यो अनुभव हामीले गरेका छौँ। हाम्रो धेरैवटा कार्यक्रम हामीले योभन्दा अघि गरेका छौँ। सानो ठुलो जुनै पनि कार्यक्रममा सम्पूर्ण दार्जिलिङका हामी जति पनि क्लब्सहरू छौँ, हामी एकमुष्टमा आएर हामीले हरेक कार्यक्रममा हामीले सहयोग हजुरबाट पाएका छौँ र यसको निम्ति सबैलाई हामी दार्जीलिङ युनाइटेड एथलेटिक्स क्लबका परिवारबाट हजुरहरूलाई एकदम धेरै धेरै हृदयबाट नै धेरै धेरै धन्यवाद। र विशेष यो आजको कार्यक्रम गर्न पनि हामीले यो एउटा के भने लास्ट इयर पनि हामीले हाम्रो स्थापना दिवस मनाएको थियौँ, तर हामीले छुट्टै पाराले हामीले एउटा स्कुलमा गएर त्यहाँका नानीहरूसँग, टिचर्सहरूसँग हामीले र उहाँ नानीहरूलाई हामीले खेलकुदको सरसामानहरू वितरण गरेर र त्यो पाराले हामीले लास्ट इयर मनाएका थियौँ। र यस वर्ष हामीलाई लाग्यो कि हाम्रा यहाँका खेलाडीहरू, यहाँ धावक धाविकाहरू जसले दार्जिलिङलाई माया गरेर र दार्जिलिङको नामलाई अघि राख्दै थुप्रै ठाउँहरूमा, अब ठुल्ठुलो सहरमा भनौँ, कसै कति हाम्रो सदस्यहरू विदेशतिर पनि दौडिसक्नु भएको छ र उहाँहरूलाई केही ऊर्जा दिन एउटा के भनौँ प्रोत्साहनको निम्ति है यो कार्यक्रम हामीले गर्ने निधो गऱ्यौँ। हुन त सानो तपाईँहरूलाई सानो एउटा हामीले उयो गर्न खोजेको छौँ, तर यसले अब तपाईँहरूलाई अलिक ऊर्जा दिन्छ कि केही जोस जाँगर दिन्छ होला अझै योभन्दा अघि जाने र हाम्रो आउने भविष्यको नानीहरूले पनि यो हेरेर अघि उहाँहरू पनि खेलप्रति उहाँहरूको पनि एउटा इच्छा, उहाँहरूले पनि जाँगर चलाएर अघि आउँछ भन्ने हाम्रो विचार हो र हाम्रो क्लबको उद्देश्य पनि यही नै हो। हामी पनि कुनै एउटा राम्रो एउटा नानीहरू, एउटा कुनै धावक धाविका या कुनै पनि खेलको, यो रनिङ मात्रै होइन, म्याराथन मात्रै होइन, अन्य विधामा पनि जति पनि नानीहरू छ उहाँहरूलाई केही अब हाम्रो क्लबको क्षमता अनुसार केही सहयोग गरौँ भन्ने हेतुले नै यो हामीले स्थापना गरेको क्लब हो है। र आजसम्म जे जति हाम्रो बलबुत्ताले भ्याइन्जेल हामीले कोसिस गरिरहेछौँ र हामीबाट के कस्तो कार्यहरू भइरहेछ होइन, यसमा हामी अहिले चर्चा गर्नेछौँ र तपाईँहरूकोबाट पनि सुझावहरू पनि लिनेछौँ। र म विशेष अब यो कार्यक्रमलाई अघि बढाउँदै म एकपल्ट चाहिँ हाम्रो क्लबको मेम्बरहरूको, हाम्रो सदस्यहरूको परिचय तपाईँहरूसँग साट्न चाहन्छु है। र सर्वप्रथम हाम्रो दार्जीलिङ युनाइटेड एथलेटिक्स क्लबका प्रेसिडेन्ट अध्यक्ष श्रीमान मोहन बराइलीज्यू हुनुहुन्छ र हाम्रा उपाध्यक्ष भाइस प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यू उहाँलाई पनि अघि आई परिचय दिन नम्र निवेदन जनाउँदछु। र हाम्रा अन्य भाइस प्रेसिडेन्ट उहाँ आज अनुपस्थित हुनुभयो, उहाँको आफ्नो पर्सनल कतिवटा काम कुरोले गर्दा उहाँ हुनुहुन्छ श्रीमान अरुण मुखियाज्यू र सेक्रेटरी महासचिव म स्वयं, म प्रसन्न राई, म स्वयं है हजुरहरूलाई नमस्कार। र यसरी सहसचिव हुनुहुन्छ हाम्रा श्रीमान डोमिनिक लेप्चाज्यू, उहाँलाई परिचय साट्न अघि आइदिने नम्र निवेदन जनाउँदछु। र हामी माझ हाम्रो कोषाध्यक्ष श्री सुरज छेत्रीज्यू र सह कोषाध्यक्ष रोहित गुरुङज्यू आजसम्म यहाँ हुनुहुन्न। र हामी माझ हाम्रो मेन खम्बा हाम्रो एडभाइजर, चिफ एडभाइजर श्रीमान दिपेन्द्र सुब्बाज्यू, उहाँ चिफ एडभाइजर हुनुहुन्छ र उहाँहरूकै दिशा निर्देशनमा नै हामी काम कुरो गरेर अघि जाँदैछौँ। र हाम्रो अर्को एडभाइजर हुनुहुन्छ श्री समीर राणाज्यू, उहाँलाई पनि अघि आयो। र हाम्रो अझै एकजना एडभाइजर हुनुहुन्छ श्री विमल गिरीज्यू, उहाँलाई पनि अघि आइ परिचय साटिदिनु म नम्र निवेदन जनाउँदछु। र हाम्रा क्लबका जुनै मिडिया भनौँ या जति पनि हाम्रो यो कार्यहरू प्रिन्टहरू जति पनि हुन्छ यो यसको निम्ति हाम्रो हेरिदिनुहुन्छ, यसमा भाग लिनुहुन्छ हाम्रो किशन छेत्रीज्यू र उहाँका सहयोगी श्री सिद्धु राई र हाम्रा अन्य सदस्यहरूमा श्री जाकिर हुसेन हसनज्यू र हाम्रो आदित्य गुरुङ, हाम्रा योगेश सिंह अनि हामी सबैले प्यारो मुन्ना भाइ र यसरी नै हाम्रा सतीश गुरुङज्यू उहाँ पनि हाम्रा हुनुहुन्छ। र हामी माझमा हाम्रो थुप्रो अब नानीहरू पनि हुनुहुन्छ है, तर उहाँहरूको आज कति कुरोले गर्दा उहाँहरू आउनु भएन। र हाम्रो डिफ्रेन्ट एज डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसनका हामी छौँ यो क्लबमा है। र हजुरहरूलाई अबेर नगरी अब हामी यो एउटा हाम्रो चौथो स्थापना दिवस भएकोले गर्दा एउटा केक चाहिँ हामी काटेर एउटा सेलिब्रेट गरौँ भन्ने है विचार। र म आज हाम्रो प्रेसिडेन्ट र हाम्रो अतिथिहरूको हातबाट नै यो केक काटेर हामी फेरि अन्य कार्यक्रमतिर जानेछौँ। र विशेष आज अब सनातन धर्म अनुसार आज गणेश चौथी होइन, सबैजना कतिले बार्नु भएको छ होला कि, तर यो एक्लेस हो, हामीले सबै विचार गरेर एक्लेस छ र सबैले लिनु सक्नुहुन्छ है। हामीले सबै विचार गरेर नै बनाएको छौँ र एक्लेस रहेको कारण र सबैले पहिला केक लिइहालौँ है सबैलाई। उहाँको आफ्नो काम लिएर उहाँ बाहिर जानुपर्ने हो, उहाँ र पनि हामी माझ हुनुहुन्छ र उहाँलाई अब हामीले बुझेर पनि अलिक चाँडै छोड्नुपर्ने हुन्छ है। र म अलिकति प्रोग्रामलाई अलिकति फेरबदल गर्दै है सिधा सिधै म अर्को कार्यक्रमतिर जान चाहन्छु है। र त्यो के हो भने हाम्रा दार्जिलिङ जति वरिपरि है जति रनरहरू हुनुहुन्छ, जतिले कुद्नुहुन्छ र यो अस्ति मात्रै 100 डेजको जुन चाहिँ एउटा तपाईँहरू कुद्नुभयो, जतिजनाले है कम्प्लिट गर्नुभयो र हामी सम्पूर्णलाई नै यहाँ एउटा सम्वर्धना जनाउने छौँ। र विशेष म उहाँहरूकोबाट नै सुरु गर्न चाहन्छु यो सम्वर्धना। र म हाम्रो क्लबका एडभाइजर श्री समीर राणाज्यूलाई यो सम्वर्धना पत्र पाठनको निम्ति तयार बसिदिने अनुरोध गर्दछु। र 100 डेजमा अब तपाईँहरू धेरैजनाले यसमा भाग लिनुभएको थियो। सायदै यसमा 16जना हुनुहुन्थ्यो होला, सायदै 12-15जना हुनुहुन्थ्यो है। र सबैलाई नै हामीले हाम्रोमा जति हामीले यो कलेक्ट गर्न सक्यौँ र उहाँहरूलाई हामीले गर्दैछौँ। र कसै छोडिनु भयो भने मन नदुखाइदिनु होला, उहाँलाई पनि हामी अन्य दिनमा गर्नेछौँ। र यो मोटामोटी यति नै हुनुपर्ने। र म सर्वप्रथम अरुण मोक्तान दाजुको नै पठन गरेर हामी उहाँलाई वितरण गरेर उहाँलाई बिदा दिनुपर्छ होला, किनभने उहाँको धेरै अर्जेन्ट काम छ।
तपाईँलाई धन्यवाद दिँदै यो प्रशंसा पत्र पठन गर्न लागिरहेको छु। दार्जीलिङ युनाइटेड एथलेटिक club, doctor Zakir Hussain road, Rockville, Darjeeling, स्थापित 7 सितम्बर 2021। दार्जीलिङ युनाइटेड एथलेटिक्स क्लबका सम्पूर्ण सदस्यहरूको तर्फबाट 100 दिनको दौड भर्चुअल इभेन्ट सफलतापूर्वक पुरा गर्नुभएकोमा हामी बधाई दिन चाहन्छौँ। यो शब्दहरूले मात्र व्यक्त गर्न नसकिने गौरवको क्षण हो। तपाईहरूले यस 100 दिनमा गरेको यात्राले हाम्रो मनलाई गहिरो रूपमा छोएको छ। हरेक बिहानको दौड, हरेक साँझको थकान र हरेक क्षणको सङ्घर्षले तपाईँको जीवन्तता, दृढता र साहसको कथा लेखेको छ। तपाईँहरूले देखाउनु भएको अनुशासन र अटल सङ्कल्पले हामी सबैको हृदयमा गहिरो प्रभाव पारेको छ। यो चुनौती सजिलो थिएन, तर यो कठिन यात्रा पुरा गर्नुभयो, जसले हामीलाई पनि आफ्नो जीवनका कठिनाइहरूलाई मुस्कानसहित सामना गर्न सिकाएको छ। तपाईँहरूको यो सङ्घर्ष र सफलता हाम्रो लागि एउटा प्रेरणाको स्रोत बनेको छ। तपाईँहरूले देखाएको धैर्यता र समर्पण, यी सबैले हामीलाई आफ्नो जीवनमा पनि यस्तै अटल विश्वास र समर्पण अपनाउन प्रेरित गरेको छ। तपाईँहरूको यो उपलब्धिले हाम्रो क्लबलाई मात्र नभएर सम्पूर्ण साथीभाइ, परिवार र समाजलाई पनि गौरवान्वित बनाएको छ। तपाईँहरूले स्थापित गर्नुभएको यो कीर्तिमानले हामी सबैलाई आफ्नो सीमा पार गर्न र जीवनलाई पूर्णतामा अनुभव गर्न प्रोत्साहित गर्नेछ। फेरि पनि यस अद्वितीय सफलताको लागि हार्दिक बधाई तथा शुभकामना। आगामी हरेक कदममा हौसला दिन सधैँ तपाईँहरूको साथमा हुनेछौँ। न्यानो माया र भावनाहरूको साथ अध्यक्ष सचिव, दार्जीलिङ युनाइटेड एथलेटिक्स club. Thank you.
यो एभ्रिडे कुद्ने कुरो हो है। र हेर्दा बिहान कुदिरहेको देख्छ मान्छेलाई सजिलो लाग्छ होला होइन, अब नकुद्नेलाई त त्यस्तै लाग्छ, किन पहिला हामीलाई पनि त्यस्तै लाग्थ्यो है। र अब यसमा कति दुःख छ, कति मेहनत छ, तपाईँको डेडिकेसन है, हार्डवर्क होइन। र यसलाई हामीले अब एउटा तपाईँहरूलाई प्रोत्साहनको निम्ति यो एउटा सानो कोसिस हो हाम्रो है। र तपाईँहरूले सहर्ष स्वीकार गरिरहनुहुन्छ भन्ने मलाई लाग्दछ है। किन तपाईँहरू आज यहाँ उपस्थिति दिनु नै यो हाम्रो एउटा ठुलो हामीलाई खुसी लागेको छ है। र म यो हाम्रो यो प्रशंसा पत्र म हाम्रो श्रीमान अरुण मोक्तानज्यूको यो प्रशंसा पत्र हाम्रो क्लबकै प्रेसिडेन्ट श्रीमान मोहन बराइलीज्यूकै बाहुलीबाट वितरण गर्न चाहन्छु। र श्री अरुण मोक्तानज्यू उहाँलाई धेरै धेरै बधाई, एकदम शुभकामना र उज्जवल भविष्यको पनि कामना गर्दछु। सम्बर्धित गरिसकेका छौँ, सम्बर्धना जनाइसकेका छौँ। र म यहाँ नेक्स्ट म बोलाउन चाहन्छु। र यो जुन चाहिँ हाम्रो जुन चाहिँ यो पठन छ त्यसको निम्ति यो सबै सब्जेक्ट सबैमा एउटै छ र नाम मात्रै भिन्नै भिन्नै हामीले लेखेका छौँ। र यसैले गर्दा म हाम्रो क्लबका भाइस प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यूलाई अघि आइदिने निवेदन गर्दछु। र हाम्रो अर्को सम्बन्धित हुनुहुन्छ विक्रम फाउन्डेसनका फाउन्डर श्री विक्रम राईज्यू, उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँलाई पनि प्रशंसा पत्र हस्तान्तरण गरिदिने म नम्र निवेदन जनाउँदछु।
र उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना। र यसरी नै हाम्रो अर्का धावक हुनुहुन्छ र उहाँलाई यो वितरण गर्नको निम्ति म हाम्रा चिफ एडभाइजर श्रीमान दिपेन्द्र सुब्बाज्यूलाई अघि आइदिने नम्र निवेदन जनाउँदछु। र उहाँ हुनुहुन्छ श्री आशिष सुब्बाज्यू, उहाँलाई हामी यो प्रशंसा पत्र दिएर उहाँलाई हामी सम्बोधन गरिरहेछौँ र उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना। र धेरै धेरै धन्यवाद। र हाम्रा एडभाइजर श्री समीर राणाज्यूलाई म अघि आइदिने निवेदन जनाउँदछु। र हाम्रा यस 100 डेजमा म अघि बोलाउन चाहन्छु श्रीमती सोनिया राईज्यू, उहाँलाई पनि हामी यो प्रशंसा पत्र दिएर हामी उहाँलाई सम्मान जनाइरहेछौँ। र उहाँको जुन यो 100 डेज कम्प्लिट गर्नुभयो यसको निम्ति धेरै धेरै बधाई एवं शुभकामना। र धन्यवाद। यसरी नै क्रम्य रूपले म हाम्रो एडभाइजर श्री र उहाँको बाहुलीबाट हामी हाम्रो प्रिय र उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना छ। यो उहाँको यो 100 दिने दौडमा हो। र उहाँ यो अहिले मात्र सुन्नमा आयो, उहाँले सबैभन्दा बेसी, उहाँले सबैभन्दा हाइएस्ट किलोमिटर है दौडमा 100 दिनमा 2500 किलोमिटर कुद्नु भएको रहेछ उहाँ 100 दिनमा। र भाइलाई एकदम धेरै धेरै बधाई र उहाँको भविष्य अझै उज्जवल भएर जाओ। हामी श्रीमती दिव्य छेत्रीज्यूलाई सम्बर्धना जनाइरहेछौँ र उहाँलाई अघि आई आफ्नो प्रशंसा पत्र लिइदिनु हुन भने म निवेदन जनाउँदछु। र उहाँलाई धेरै धेरै बधाई। श्री बुद्ध लामाज्यूलाई सम्मान जनाइरहेछौँ र उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना छ। भावना ठकुरीज्यूलाई सम्बर्धना जनाइरहेछौँ र उहाँलाई निवेदन गर्छु अघि आई आफ्नो प्रशंसा पत्र लिइदिनु हुने नम्र निवेदन जनाउँदछु। लमु शेर्पाज्यूलाई यो प्रशंसा पत्र वितरण गरिरहेछौँ र अघि आइदिनु हुने नम्र निवेदन जनाउँदछु र उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना। बाट हामी याङ्की भोटियाज्यू उहाँ आउनु भएको जस्तो मलाई लागेन है, र उहाँ हुनुहुन्न भने हामी बिहारमा उहाँकै साथी, उहाँको मित्र, उहाँले यो ग्रहण गरिदिनु भइरहेछ र उहाँलाई शुभकामना दिँदै हामी सम्पूर्ण दार्जीलिङ युनाइटेड एथलेटिक्स क्लबको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना। र यसरी नै हाम्रो अर्को सदस्य श्री सतीश गुरुङज्यूलाई अघि आइदिने नम्र निवेदन जनाउँदछु र उहाँको बाहुलीबाट पत्र वितरण गर्न गइरहेछौँ र उहाँ हुनुहुन्छ उमा प्रधानज्यू, उहाँ आउनुभएको छ, उहाँ आज आउनु भएन रहेछ। र उहाँको बिहारमा हाम्रो विक्रम राईज्यूले नै